बढेको छ। अब बालेन बालेन रहेन, बालेन एउटा विचार भइसक्यो। अब तपाईहरुको मायाको एउटा जिम्मेवारी छ, त्यसलाई म पुरा गरेर देखाउनेछु। नेपाली काङ्ग्रेस आदरणीय छ, एमाले पार्टी आदरणीय छ, माओवादी पार्टी लगायत सबै पार्टीहरू आदरणीय छ। हामी स्वतन्त्रतर्फका मेरो उमेर भन्दा पनि 3 गुणा बढी उमेर भएका पार्टीहरूलाई कहिले पनि गाली गर्न चाहँदैनौँ। हाम्रो हैसियत पनि हुँदैन ठुल्ठुला पार्टीलाई गाली गर्नु। हामीले एउटा स्वच्छ वातावरण बनाउनुपर्छ।
बढी नि। सुन्नु न बालेन, मैले
यहाँका राजनीतिक पार्टीहरूको रवैया र उनीहरूले उठाएका उम्मेद्वारहरू देखेर म विरक्त भएको थिएँ र उहाँलाई चाहिँ अब यो महानगरको चाहिँ मेयर बनाउनु पर्छ।
बौद्ध स्तूपाको क्षेत्रमा बस्न पाएर यहाँ छलफल गर्न पाउनु नै एउटा भाग्यको कुरा मान्छु म। यो यति नै हाम्रो लागि भाग्यशाली हुनुको लागि योभन्दा बढी अरू केही पनि चाहिन्छ जस्तो लाग्दैन मलाई। अनि हामीले यसपालि काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेदवारी किन दियौँ भन्दाखेरि आजसम्म हामीले देखिरहेको कुरा एउटा पोलिटिकल पार्टीबाट आएको सिस्टममा नातावाद, कृपावाद, आफ्नो कार्यकर्तालाई गरिने सेवा सबै हेर्दाखेरि पार्टीका लागि जुन उत्तरदायी हुने एउटा सिन्डिकेट छ त्यो ब्रेक गर्नलाई गरेका छौँ। स्वतन्त्र तर्फबाट कोही मेयर उम्मेदवार भयो भने त्यहाँनिर उसको आफ्नो पार्टी नरहेपछि कोही प्रति एकदमै सद्भावना राख्ने, कोही प्रति बायस हुने अथवा कोही प्रति चाहिँ विरोध गर्ने कुराहरू रहँदैन। आजसम्म हामीले देख्दै गर्दाखेरि कुनै पोलिटिकल पार्टीको व्यक्ति त्यहाँ पुग्दाखेरि आफ्नै पार्टीका मान्छे त्यहाँ हुँदाखेरि उहाँहरूले कारवाही गर्न सक्नुहुन्न र अरू पार्टीले केही राम्रो काम गर्दा पनि विरोध गरिराख्नुपर्ने यो एउटा संस्कार छ, यसको चाहिँ अन्त्य हुनुपर्छ। एउटा हामीले के भन्दै आएका छौँ भने वैकल्पिक शक्ति अथवा स्वतन्त्र उम्मेदवारी दिँदाखेरि हामीले कसैलाई विरोध गर्दैनौँ। हाम्रो लागि नेपाली काङ्ग्रेस आदरणीय छ, एमाले पार्टी आदरणीय छ, माओवादी पार्टी लगायत सबै पार्टीहरू आदरणीय छ। हामी स्वतन्त्रतर्फका मेरो उमेर भन्दा पनि 3 गुणा बढी उमेर भएका पार्टीहरूलाई कहिले पनि गाली गर्न चाहँदैनौँ। हाम्रो हैसियत पनि हुँदैन ठुल्ठुला पार्टीलाई गाली गर्नु। हामीले एउटा स्वच्छ वातावरण बनाउनुपर्छ। कसैलाई पनि गाली गलौज नगरिकन यसपालिको चुनावमा चाहिँ स्वच्छ रूपमा जसको भिजन राम्रो छ, जसको क्ल्यारिटी राम्रो छ, जो सक्षम छ, त्यही युवा होस् अथवा अधवैँसे होस्, वृद्ध होस्, जोसुकै होस्, जसले यहाँ काठमाडौँ महानगरपालिकामा मात्रै नभएर देशभरिका 753 पालिकाहरूमा जो सक्षम हुनुहुन्छ उहाँहरूको विजय होस् र साँच्चीकै देशको मुहार फेरियोस्। यसपालि हामीले काठमाडौँलाई जिताउने हो, बालेनलाई जिताउने होइन। यसपालि चाहिँ काठमाडौँ जितोस्। अनि त्यसका लागि अब हामीले यहाँनिर हजुरहरू आइदिनु भयो, हामीलाई साथ सपोर्ट दिनुभएको छ। यो मायाको लागि, यो आशाको लागि एकदमै धेरै जिम्मेवारी बढेको छ। अब बालेन बालेन रहेन, बालेन एउटा विचार भइसक्यो। अब तपाईँहरूको मायाको एउटा जिम्मेवारी छ, त्यसलाई म पुरा गरेर देखाउनेछु। त्यसको लागि धेरै धेरै धन्यवाद। अब हामी घर दैलोमा जान्छौँ होला। नमस्ते सबैजनालाई।
उहाँ मेरो बुवा होइन, यहीँ बस्नुहुन्छ, शङ्कर पौडेल। तपाईँलाई भेट्न खोज्नुभयो अनि मैले भेटाएँ।
अब हामी छिटै नै घर दैलो कार्यक्रममा अगाडि बढ्नेछौँ। सबैजनाले आफ्नो स्थानमा बसिदिनु होला। काठमाडौँ महानगरपालिकाका मेयर पदका उम्मेद्वार अत्यन्त प्रभावशाली व्यक्तित्व युवाहरूको आज सबैको भरोसा बालेन शाह हजुरको घर दैलोमा आउनु भएको छ। अब हामी हाम्रो बालेन शाहजीलाई एकदम स्पेसल गेस्टको रूपमा इन्भाइट गर्न र अतिथि आसन ग्रहण गर्न पनि अनुरोध गर्दछौँ। यस कार्यक्रमको आयोजकको रूपमा र हामीलाई सधैँभरि साथ दिइराख्नुभएका हाम्रा सहयात्रा राष्ट्रकला युवाका सल्लाहकार, चाइना विज्ञ अत्यन्त हामीलाई जहिले पनि साथ दिनुभएको छ।
त्यसै गरी यो निमन्त्रणा स्वीकार गरेर आज हाम्रो यो वडामा आइदिनु भएको छ। त्यही भएर म बालेन शाहलाई चाहिँ आतिथ्य ग्रहण गर्न।
हामीलाई यति बेला हाम्रो देशमा गफ गर्ने मान्छेहरू चाहिएको छैन, हामीलाई काम गर्ने मान्छेहरू चाहिएको छ। त्यसले गर्दाखेरि पनि मैले जस्तो बालेनजीको विषयमा हामीले हेर्दै जाँदाखेरि उहाँको सबै कुराहरू हामीले देख्यौँ, उहाँले गर्न खोजेको कुराहरू हामीले देख्यौँ, उहाँको भिजन उहाँको सुन्यौँ हामीले। त्यो सबै सुनिसकेपछि जस्तो काठमाडौँ तपाईँले हेर्नुभयो, 5 वर्षमा हामीले जनप्रतिनिधि बनाएका हौँ नि, होइन? हामीले सबै क्षेत्रमा जनप्रतिनिधि चुनेका हौँ। तपाईँले यही माङ्गलको बाटो हेर्न सक्नुहुन्छ, हिल्लाम्मे छ।
धुल्लामे छ। यहाँको बुवा आमा सबैले हामीलाई भन्नुभएको छ कि प्रत्येक दिन 5 किलो धुलोमा चाहिँ के अरे घरमा खाएर बाँच्नुपर्ने अवस्थाहरू छ, उहाँहरूको त्यो बाध्यताहरू छ। त्यसले गर्दाखेरि यो कुरालाई मिट गर्ने मान्छे, यो कुरालाई सम्बोधन गर्ने मान्छेको आवश्यकता छ। त्यसले गर्दाखेरि जति सक्दो एउटा इनर्जेटिक मान्छे हामीलाई चाहिएको छ, किनकि यो काठमाडौँलाई चाहिँ काठमाडौँ बनाउनु छ क्या, यसलाई सुन्दर काठमाडौँ बनाउनुको लागि भए पनि हामीले बालेनजीलाई चाहिँ म आफैले पनि उहाँलाई उहाँको क्याम्पेनमा जोडिएको छु र समग्र बौद्धवासीलाई, समग्र काठमाडौँवासीलाई, समग्र युवालाई, समग्र आम महिला दिदीबहिनी सबैलाई यसपटक तपाईँ दललाई होइन स्वतन्त्र उम्मेदवारलाई तपाईँले छान्नुहोस्, बालेन शाहलाई छान्नुहोस्, किनकि तपाईँको मत सही ठाउँमा जानेछ भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अभियानमा लागेको मान्छे हुँ, 5-7 वर्ष अगाडिदेखि, विशेष गरेर सेयर बजारसँग सम्बन्धित मान्छे हुँ। सेयर बजारमा चाहिँ नयाँ लगानीकर्तालाई चाहिँ बजार प्रवेश गर्दाखेरि चाहिँ धेरै नोक्सान हुने गरेको कारणले गर्दाखेरि चाहिँ मैले लामो समयदेखि चाहिँ उनीहरूलाई कसरी बचाउन सकिन्छ भनेर सेयर बजार सम्बन्धी अभियान चलाउँदै आएको थिएँ। अब अहिले आएर चाहिँ अब हाम्रो युवा उम्मेदवार चाहिँ बालेन शाह चाहिँ मेयरमा जब खडा हुनुभयो, यहाँका राजनीतिक पार्टीहरूको रवैया र उनीहरूले उठाएका उम्मेदवारहरू देखेर म विरक्त भएको थिएँ र उहाँलाई चाहिँ अब यो महानगरको चाहिँ मेयर बनाउनुपर्छ भनेर चाहिँ म चाहिँ सेयर बजारसँग सम्बन्धित मेरा साथीहरू र मेरा समर्थकहरूलाई चाहिँ सबैलाई समर्थन गर्नुपर्छ बालेन शाहलाई भनेर मैले केही समय अगाडिदेखि एउटा अभियान चलाउँदै आएको थिएँ। आज उहाँ मेरै घर दैलो जस्तो ठाउँमा आउनुभएको कारणले गर्दाखेरि म पनि यहाँ उपस्थित भएको छु। ल हामी सबै मिलेर युवाहरूले चाहिँ उहाँलाई मतदान गरेर यसपटक चाहिँ काठमाडौँ महानगरको मेयर पदमा हामीले निर्वाचित गर्नुपर्छ भन्ने उद्देश्य हामीले लिएर अब अगाडि बढ्नुपर्छ। म अब हामीले चाहिँ यो घर दैलोको कार्यक्रम अलिकति गर्नुपर्ने हुनाले यस्तोमा चाहिँ धेरै बोल्न अलिक उचित हुँदैन। सबैलाई चाहिँ उहाँलाई मतदान गरेर चाहिँ निर्वाचित गरौँ भनेर म आह्वान गर्न चाहन्छु।
है हाम्रो उम्मेदवार बालेन शाहलाई भोट खसालेर जिताउने प्रयास गरौँ सबैको सल्लाह अनुसार है। फेरि उहाँ किन युवालाई नै अहिले जिताउने कर्तव्य हो हाम्रो है। अब बुढाखाराको के काम छैन, यिनीहरू त कोही आरघाटमा जाने मान्छे हो, बुढाखाराको के काम छ। उहाँको लागि है, उहाँको लागि सबैले प्रयास गरेर उहाँलाई जिताएर भविष्यको युवा भविष्यको कर्तव्य पालना गरेर उहाँको देश बनाएर छोड्नुहोला भन्ने मेरो आशीर्वाद छ है। धन्यवाद।
अस्ति हाम्रो 7 नम्बर वडाको बगलामुखी मन्दिरमा उहाँ आउनुभएको थियो। त्यहाँको अर्गनाइज चाहिँ मैले गरेको थिएँ। त्यहाँका उपस्थित हुनुभएका सम्पूर्ण घरमा हामीले सर्वे गर्दाखेरि र प्रत्येक घरबाट विदेशमा जानुभएका हाम्रा भाइ बहिनीहरूले आफ्ना प्यारेन्ट्सहरूलाई फोन गरेर बाबा मम्मी योपालि प्लिज एकचोटि बालेन शाहलाई हेरौँ, बालेन शाहलाई भोट दिउँ भनेर प्रत्येक घरबाट भनिरहनु भएको छ। त्यसै गरी तपाईँहरूले माङकालवासीहरूले पनि आफ्नो बाहिर गएका बाबु नानीहरूले भनेका कुराहरूलाई चाहिँ तपाईँहरू प्यारेन्ट्सले चाहिँ मनन गरिदिनु हुनेछ भन्ने पनि आशा जागेको छ। अब अरू त म के भनौँ, हामीले अलिकति अझै कडा मेहनत चाहिँ गर्नै पर्ने छ। हामीले घर दैलो कार्यक्रमहरू हाम्रो अपुग भएको छ, त्यसलाई चाहिँ निरन्तरता हामीले दिनै पर्नेछ। सबैको साथ सहयोग चाहिँ हामीले साथ सहयोगबाट चाहिँ अगाडि बढ्नुपर्नेछ भन्दै हामीले योपालि हाम्रालाई होइन राम्रालाई जितौँ भन्दै दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
भोट केमा, भोट केमा, भोट केमा? महानगर के भन्छ? बालेन शाह। महानगर के भन्छ? महानगर के भन्छ? आमा बुवा दाजुभाइ, आमा बुवा दाजुभाइ, आमा बुवा भोट केमा? लौरोमा मतदान दिएर 35 नम्बरमा रहेको अत्यन्त प्रभावशाली सबल र सक्षम व्यक्तित्व, स्ट्रक्चरल इन्जिनियरको एउटा डिजाइन गर्ने, एउटा पढेर सिकेर आफूले जानेका कुराहरूलाई काठमाडौँको राम्रोसँग स्ट्रक्चर र डिजाइनहरू तयार भइसकेको छ।
महानगर के भन्छ? महानगर के भन्छ? युवा सर्छ।
दाजुभाइ, युवा अघि सर्छ, युवा अघि सर्छ। भोट केमा, भोट केमा, भोट केमा, भोट केमा? महानगर के भन्छ? महानगर के भन्छ? युवा अघि सर्छ, युवा अघि सर्छ। भोट केमा, भोट केमा? आमा बुवा दाजुभाइ, दाजुभाइ, महानगर के भन्छ? अघि सर्छ, युवा अघि सर्छ। महानगर के भन्छ? महानगर के भन्छ? युवा अघि सर्छ, युवा अघि सर्छ। आमा बुवा दाजुभाइ, युवा अघि सर्छ। भोट केमा, भोट केमा? आमा बुवा दाजुभाइ, आमा बुवा दाजुभाइ, आमा बुवा दाजुभाइ, आमा बुवा दाजुभाइ, भोट केमा, भोट केमा? महानगर के भन्छ? महानगर के भन्छ? युवा अघि सर्छ, युवा अघि सर्छ। आमा बुवा दाजुभाइ, आमा बुवा दाजुभाइ, भोट केमा, भोट केमा? युवा अघि सर्छ। आमा बुवा दाजुभाइ, आमा बुवा दाजुभाइ, भोट केमा, भोट केमा? युवा अघि सर्छ, युवा अघि सर्छ। महानगर के भन्छ? महानगर के भन्छ? आमा बुवा दाजुभाइ, आमा बुवा दाजुभाइ, आमा पालो, आमा पालो। महानगर के भन्छ? महानगर के भन्छ? आमा बुवा दाजुभाइ, आमा बुवा दाजुभाइ, आमा बुवा दाजुभाइ, आमा बुवा दाजुभाइ, महानगर के भन्छ? महानगर के भन्छ? भोट केमा, भोट केमा? आमा बुवा दाजुभाइ, आमा बुवा दाजुभाइ, भोट केमा, भोट केमा? युवा अघि सर्छ, युवा अघि सर्छ। आमा बुवा दाजुभाइ, आमा बुवा दाजुभाइ, भोट केमा, भोट केमा? आमा बुवा दाजुभाइ, आमा बुवा दाजुभाइ, महानगर के भन्छ? आमा बुवा दाजुभाइ, आमा बुवा दाजुभाइ, युवा अघि सर्छ, युवा अघि सर्छ। भोट केमा, भोट केमा? आमा बुवा दाजुभाइ, के भन्छ? अब पालो भोटेमा भोटेमा युवा अघि सर्छ, युवा अघि सर्छ। महानगर दाजुभाइ, आमा बुवा दाजुभाइ, भोटेमा भोटेमा युवा अघि सर्छ, युवा अघि सर्छ। आमा बुवा दाजुभाइ, आमा बुवा दाजुभाइ आइरहनु भएको छ, सरस्वती नगरको घर बस्तीमा आइरहनु भएको छ। युवा अघि सर्छ, भोटेमा भोटेमा महानगर के भन्छ? महानगर के भन्छ? महानगर के भन्छ? भोटेमा भोटेमा आमा बुवा दाजुभाइ, भोटेमा भोटेमा युवा अघि सर्छ, युवा भोटेमा भोटेमा महानगर के भन्छ? महानगर के भन्छ? युवा अघि सर्छ, युवा अघि सर्छ। भोटेमा भोटेमा महानगर के भन्छ? महानगर के भन्छ? भोटेमा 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 युवा अघि सर्छ, युवा अघि सर्छ। महानगर के भन्छ? युवा अघि सर्छ, युवा अघि आमा बुवा दाजुभाइ भोट केमा, भोट केमा, युवा अघि सर्छ, युवा अघि सर्छ। महानगर के भन्छ? भोट केमा, भोट केमा, युवा अघि सर्छ, युवा अघि सर्छ। आमा बुवा दाजुभाइ, आमा बुवा दाजुभाइ, भोट केमा, भोट केमा, युवा अघि सर्छ।
स्वतन्त्र उम्मेदवार कुनै पार्टीको केही छैन। हाम्रो एउटा भोट चाहिँ बालेन दाइलाई आमाको आशीर्वाद, आमा लौरोमा हाल्नुपर्छ। 35 नम्बरमा, 35 नम्बरमा है, 35 नम्बरमा लौरोमा है।
युवा अघि सर्छ, युवा अघि सर्छ, युवा अघि सर्छ, युवा अघि सर्छ, युवा अघि सर्छ। बुवा दाजुभाइ, भोट केमा, भोट केमा, महानगरवासी के भन्छ? महानगरवासी के भन्छ? युवा अघि सर्छ, युवा अघि सर्छ। महानगर आमा बुवा दाजुभाइ, युवा अघि सर्छ, युवा अघि सर्छ। भोट केमा, भोट केमा, महानगरवासी के भन्छ? युवा अघि सर्छ, युवा अघि सर्छ। महानगरवासी के भन्छ? महानगरवासी के भन्छ?
यो हो नि त सपोर्ट।
युवा अघि सर्छ, युवा अघि सर्छ। आमा बुवा दाजुभाइ, महानगरवासी के भन्छ? महानगरवासी के भन्छ? युवा अघि सर्छ, युवा अघि सर्छ। भोट केमा, भोट केमा, भोट केमा, भोट केमा, भोट केमा, अब पालो, अब पालो, भोट केमा, भोट केमा, भोट केमा, युवा अघि सर्छ। अब पालो, युवा अघि सर्छ, युवा अघि सर्छ।
भोट केमा?
स्वतन्त्र उम्मेदवार।
युवाकी सरकार, युवाकी सरकार, भोट केमा? युवाकी सरकार, युवाकी सरकार, युवाकी सरकार। अब पालो, अब पालो, अब पालो।
तपाईँको भोट एउटा दाइलाई हुनुपर्छ है, एकदम स्वतन्त्र उम्मेदवार।
भोट केमा? भोट केमा? अब पालो, अब पालो। युवाकी के भन्छ? भोट केमा? भोटमा, भोट केमा? नगरवासी के भन्छ? नगरवासी के भन्छ? युवाकी सरकार, युवाकी सरकार, भोट केमा? भोट केमा? अब पालो।
हो त्यही त्यो भिडियो नै बनाएर त्यसलाई
एकदम
मौन अवधिमा चाहिँ प्रत्येकलाई भोट फर बालेन भनेर मेसेन्जर भाइबरमा सबै ठाउँमा चाहिँ लेख्दै।
मौन अवधिमा त हामी 24 घन्टा लाइभ नै बस्छौँ कि।
अनि मैले
त्यो बेला हो क्या युटिलाइज गर्ने भनेपछि झन् अझ बढी नि।
सुन्नु न बालेनजी, मैले त्यो जुन अस्ति पनि मैले तपाईँलाई त्यहाँ भनेको थिएँ कि तपाईँले 27 गते यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो कि 27 गते।
बुवा फेरि एकचोटि ल अँगालो मान्नु पर्यो, अँगालो मान्नु पर्यो, अँगालो मान्नु न अहिले।
त्यो मोमेन्ट कस्तो मिस भयो क्या।